2024 को जुन 15 तारिक काठमाडौँको त्रिभुवन विमानस्थलबाट कतार एयरलाइन्सबाट हामी कतार हुँदै साउदीतिर छिर्नको लागि हामी तयार भइरहेका छौँ। नमस्ते सेवारो, म चारकुले सिसिलिङदम हार्दिक स्वागत गर्न चाहन्छु आजको नयाँ भ्लगमा। आदरणीय मित्रहरू, यतिखेर म कतारमा छु र कतारको यो दोहा एयरपोर्टमा छु। हेर्नुहोस् न यो नजरा, यो अमूल्य दृश्यहरू यहाँहरूलाई देखाउने मेरो सोच र यहाँको लालाहित दृश्यहरू यहाँहरूसम्म पस्काउने मेरो इच्छा रहेको छ आज। र यहाँहरूलाई म देखाउने छु यहाँको गार्डेन, विशेष गरेको यहाँको हरियाली, यहाँको गार्डनहरू देखेपछि चाहिँ मलाई पनि तपाईँहरू समक्ष यो सामग्रीहरू पुऱ्याउँ भन्ने मेरो एउटा सोचले तपाईँहरूसम्म यो भिडियो पस्किने कोसिस गर्दैछु। र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यहाँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब चाहिँ म यहाँहरूलाई सरसर्ती म जे देख्छु तपाईँहरूलाई बताउँदै जानेछु। यो जुन देखिएको चाहिँ यो पुल हो, यो फलामे पुल हो। यो पुल निकै लामो रहेको छ, टाढोबाट हेर्दा सर्प जस्तो देखिन्छ। यसको असली दृश्य अझ भुइँबाट हेर्दाखेरि देखिन्छ होला जस्तो लागेको छ। अब चाहिँ हामी जाउँ है त, यो बाटो कतिको लामो छ। यो देखिएको दृश्य माथि पुलबाट मैले तल भुइँमा यसरी कैद गरेको दृश्यहरू हुन्। यस्तो देखिन्छ यहाँबाट। म चाहिँ पुलमा सरसर्ती गइ नै राखेको छु र यो लेफ्ट साइडको मुनिबाट पनि म तपाईँहरूलाई देखाइरहेको छु तल। र यस्तो दृश्यहरू छ, एकदम लोभलाग्दो दृश्य। यो पुललाई हेर्दाखेरि कस्तो कुलो जस्तो देखिने, सर्पको डिजाइन जस्तो देखिने, माथि हेर्दा कस्तो आकर्षक छ हेर्नुहोस् त। यतिन्जेलसम्म म पुलमै छु र पुल यति लामो छ, निकै लामो, जो वारीदेखि पारीसम्म पुग्न सकिने पुल, त्यसरी जोडिएको पुल छ। र निकै परसम्म यहाँ आउने जाने खेल्ने केटाकेटीहरूले पनि यहाँ चाहिँ हेर्न सक्दो रहेछ। हेर्नुहोस् न, यति आकर्षक, हेर्दाखेरि चाहिँ हाइवे जस्तो देखिन्छ, तर क्यामेराले गर्दा त्यस्तो देखेको मात्रै हो। यतिखेर फलामे पुलमाथि म हिँडिराखेको छु। यो लेफ्ट साइडमा तल हेर्नुहोस् त, माइक जस्तो देख्नुभयो नि तपाईँले। यो माइक जस्तो एउटा माइक होइन, यो चाहिँ सायद लाग्छ मलाई फलाम जडान गरेर यहाँबाट फिजाएर जुन ड्रागन फ्रुट जस्तो बनाएर यो फुल चाहिँ राखिएको छ, जहाँसम्म मलाई लाग्छ। त्यहाँ पुगेर पनि म तपाईँहरूलाई यो एकदम लालायित दृश्य देखाउने छु। स्मरण रहोस्, यतिखेर म कतारको दोहामा छु र दोहा एयरपोर्टको यो चाहिँ भित्र भागमा जुन छ, म बसेको बेला चाहिँ मैले यहाँहरूलाई देखाइरहेको छु। यो हेर्नुहोस् त, यो दृश्य तपाईँहरूले देख्दै गर्नुहोला, हेर्दै गर्नुहोला, म भन्दै जान्छु, बताउँदै जानेछु। र यतिखेर पनि म पुलमै छु है। यसरी पुलमाथि फोटो खिच्ने हिँड्ने मान्छेहरूको उत्तिकै भिड भइरहन्छ र म चाहिँ भिड अलिकति शान्त भएपछि म पसेको छु। म एक्लै छु आज र नढाँटी भन्नुपर्छ, 7 घन्टाको वेटिङमा छु म आज। त्यसले गर्दाखेरि के गर्ने भनेर म बोरिङ फिल गरेर हिँडिराख्दाखेरि चाहिँ यहाँ मैले चाहिँ नेपाली साथीहरू भेटेँ। अनि यो चाहिँ यसरी गार्डनमा यसरी घुम्न सकिन्छ उहाँहरूले भन्नुभएपछि म यहाँ आएको छु है त। म अझैसम्म बाटोमा जाँदै नै छु। यो पुल कति लामो छ हेर्नुहोस् न, सुरुदेखि अझैसम्म पुलमै छौँ। मैले माथिदेखि तल सुट गरिराखेको छु। बस्ने ठाउँहरू, बगानहरू, एउटा भनौँ न रिल्याक्स गर्ने ठाउँ, रोमान्स गर्ने ठाउँ, सबै चिज तल छ कि। म त्यहाँ तल जानको लागि एकदम लालायित छु।
यो चाहिँ दोहा एयरपोर्टको मुनिको फ्लोर, यो चाहिँ पुछारको भाग रहेछ। मैले चाहिँ पेट्रोलिङ गर्ने एकजना इलामको फिकलको साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो एयरपोर्ट चाहिँ ठ्याक्कै एउटा एयरप्लेनकै एउटा म्यापमा बनिएको छ अरे होइन। र यो चाहिँ यो म जो अहिले बोलिरहेको छु, जुन ठाउँमा सिन देखाइरहेको छु, यो चाहिँ पुछारको भाग पर्छ अरे। यो पुछारको भागको मुनिको भागमा चाहिँ एकदम कस्तो भने एकदम ग्रिन है, एकदम हरियाली बगैँचा, कस्तो खेलौँ खेलौँ लाग्ने, बस्नु बस्नु लाग्ने, एकदम इमेजिङ तरिकाले बनाएको ठाउँहरू छ क्या। एकदम त्यहाँ नपुगी मलाई पनि मनले नै मानेन, त्यही भएर म त्यहाँ तल जाँदैछु क्या अहिले चाहिँ त्यो ठाउँको लागि।
यहाँ मुनि म तपाईँहरूलाई तल जाँदैछु म होइन। अब मुनि कस्तो छ सर म आफै अब देखाउने कोसिस गर्दैछु। यहाँ चाहिँ जाँदैछु म मुनि।
अब चाहिँ पुलबाट म सिँढीबाट ओर्लिँदैछु है। सिँढीबाट ओर्लिनु साथ यस्तो देखिन्छ मानेको पत्ता जस्तो ठुलो फुल, र यो जुन सेतो सेतो मसिनो पातहरू छ नि, यो थाकलको पात जस्तो देखिनुभयो तपाईँले होइन। र यस्तो सबै के एउटा लाग्छ नि रानी वनमा एउटा सिमसारभित्र जङ्गलभित्रको एउटा खोल्सी बोकिराखेको सुसाइराखेको खोल्सीभित्र जे जे पाइन्छ नि त्यो जस्तै फिल गराउँछ कि यो ठाउँकोले। हेर्नुहोस् त वरिपरि साइड साइडमा हेर्दाखेरि गाउँघरको जस्तो लाग्छ, एउटा चारो खोज्न जाँदाखेरि मानेको बोटमा ठोक्किए जस्तो फिल हुन्छ। हेर्नुहोस् त, यो देखिएको चाहिँ ठ्याक्कै कस्तो भने यो निगुरे होइन, हामी निगुरे खान्छौँ नि, हो त्यस्तै निगुरेको एउटा भेराइटी हो यहाँ देखिन्छ। यो चाहिँ जति पनि मसिनो मसिनो फुलहरू छन् हेर्नुहोस् त, एउटा यो पनि निगुरेकै डिजाइनमा, यो चाहिँ नेपालमा पनि पाउँछ। यो हेर्नुहोस् त, यो मसिनो मसिनो पात भएको जुन देख्नुभयो नि, यो फुलहरू पाउँछ नेपालमा। म जे जे देख्छु त्यही त्यही देखाउँदैछु है यहाँहरूलाई है, म सबैको नाम भन्न सक्दिनँ। र यो चाहिँ यो पानी अमला देख्नुभयो, पानी अमला फुल भन्छ नि, यो चाहिँ अब हामी त अब जङ्गलमा मात्रै भेट्छौँ, घरमा त रोप्नु पनि रोप्दैनौँ होइन, घुइँकाइहाल्छौँ। यो चाहिँ रुखमा हेर्नुहोस् न, रुखमा रोपिराखेको छ यस्तो फुलहरू। लेफ्ट साइडमा चाहिँ मजाले चलिराखेको चिजहरू। यो रुखमा चाहिँ जो छ नि, रुखमा चाहिँ यसरी बाँधेर राखेको यो सुनखारी जस्तो, सुनखरी फुलहरू जस्तो चाहिँ त्यही रुखमै पोको पारेर राखेको हुँदो रहेछ। ले चाहिँ हेर्नुहोस् त, एउटा सिमसार अथवा खोलाइमा पुगेको महसुस गराउँछ यो चाहिँ। वरिपरि एउटा स्विमिङ पुल जस्तो बारेर बनाएको रहेछ, त्यहाँभित्र पानी भरेर ढुङ्गाहरूमा राखेको छ, एउटा प्राकृतिक मना जस्तो बनाएर राखेको छ। तर खासमा यो चाहिँ के त्यस्तो होइन, मान्छेले बनाएको चिज है। अब यसको पानी चाहिँ यहाँबाट झरिरहेको छ, पाइपबाट तल झिरिरी झरेको छ, त्यही पाइपबाट झरेको पानी जम्मा भएर तल त्यसरी देखिएको छ, सेम खोला जस्तो नै हो, त्यस्तो छ है यो दोहा कतारको ठाउँ। अब यसको लागि म थोरै भन्छु। मैले पेट्रोलिङ गर्ने एउटा नेपालीलाई मैले भेटिसकेपछि उहाँ चाहिँ फिकलको हुनुहुँदो रहेछ, एउटा राई, मैले उहाँको नाम बिर्सेँ। र उहाँले भन्नुहुन्थ्यो यो एयरपोर्ट, यो कतारको चाहिँ दोहा एयरपोर्ट भनेको चाहिँ ठ्याक्कै प्लेनको नक्सामा बनाइएको छ र यो चाहिँ प्लेनको पुछारमा रहेको भाग जस्तै ठाउँमा चाहिँ पुछारमा रहेको भागमा चाहिँ यो गार्डेन पर्छ है भनेर उहाँले मलाई भन्नुभएको थियो र त्यो मलाई याद आयो, त्यो कुरा पनि म सेयर गर्दैछु अहिले। सुनाखारीको जस्तो हेर्नुहोस् न, बाँधेर होइन, त्यहीँ टाँसेर गरेको, त्यहीँ टाँसिएर नै त्यो रुखमा नै जरा लाएर त्यो फुल फुल्न तयारी छ। ल यो चाहिँ देख्नुभयो खजुरको बोटहरू, यो मानेको यो के अरे कोला फुलहरू भयो, यी सबै हुन्छ नि त नेपालमा होइन। तर हामी नेपालमा वास्ता गर्दैनौँ, तर विदेशीहरूले यही चिज भेट्यो भने यति मजाले सजाएर राख्छ। यो भित्र छिर्दाखेरि तपाईँलाई एयरपोर्ट नै बिर्सिनुहुन्छ कि एयरपोर्टमा छु भन्ने नै, कुनै गार्डनको फिल गराउँछ, कुनै रानी वन जङ्गलको फिल गराउँछ, कुनै पनि यस्तो झकी झकास एउटा ग्रिनल्यान्डको फिल गराउँछ क्या। ल हेर्नुहोस् है, म नजिक जाँदैछु, माथिबाट मैले देखाएको त्यो जुन माइक जस्तो जुन एउटा नजरा थियो त्यो चाहिँ यस्तो रहेछ। हेर्नुहोस् न, यो फलामले बनाएको ठाउँ रहेछ, फलामले बनाएर फलामै दोबाएर चाहिँ माइक जस्तो बनाइएको रहेछ, मुनि चाहिँ त्यसरी बस्ने ठाउँ बनाएको रहेछ है। यी सबै फुलका प्रजातिहरू हुन् जति पनि देखाएको चिजहरू। यो भित्र के के छ सबै टोटली मैले तपाईँहरूलाई देखाउन खोजेको छु। सायद तपाईँलाई पनि मेरो जस्तै अनुभव महसुस भयो होला होइन, र मालिङको घारीभित्र छिरिगएको जस्तो कता कता महसुस हुने।
यो खालको फुल अनौठो लाग्यो, हेर्नुहोस् न, यो खालको पनि फुलै हुन्छ यहाँ। यो चाहिँ सुनाखरी जस्तो रुखमा बाँधिएको, त्यसपछि फुल्ने यो खालको यी प्रजातिहरू, यो सबै फुलहरू हुन्। त्यो एक खालको यो सुनाखरीको प्रजाति नै भन्छु म चाहिँ। यसको ठ्याक्कै नाम चाहिँ आउँदैन, तपाईँहरूले आफै कमेन्ट गर्नु पनि होला के के तपाईँहरूले चिन्नुहुन्छ यो फुलहरू होइन, र कुन कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले त्यो पनि कमेन्ट गर्नुहोला। ल मित्रहरू, अब चाहिँ मुनिबाट अघि मैले हिँडेको माथिको पुल देखाउँदा कस्तो लाग्यो हेर्नुहोस् त, गोमन सर्प जस्तो डरलाग्दो देखियो नि होइन। यो पुल हो माथिको, म अहिले मुनि छु। यो चाहिँ मानेको एक प्रजाति फुल हो कि यो निकै भाइरल फुल हो खासमा चाहिँ। म तल माथि जता जता म क्यामेरा घुमाउँछु त्यतै त्यतैको दृश्यहरू तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। मलाई जहाँ जहाँ मन लाग्यो मैले क्यामेरा चाहिँ त्यतै त्यतै घुमाउँदै।
ल मित्रहरू, यतिखेर म चाहिँ दोहा कतारको यो एयरपोर्टमा छु। तर एयरपोर्टभित्रको यो चाहिँ खासमा चाहिँ यो चाहिँ मैले अघि पनि भने यो एयरपोर्ट चाहिँ ठ्याक्कै एरोप्लेनको म्यापमा बनेको छ अरे होइन। यहाँको पेट्रोलिङ गर्ने इलाम फिकलको साथीले भन्नुभएको। यो चाहिँ पुछारको भाग पर्छ अरे। यो जुन यो देखेको जुन दृश्यहरू चाहिँ पुछारको भागदेखिको मुनिको फ्लोर, जुन भुइँको फ्लोर छ त्यो भुइँको फ्लोरमा रहेको थोरै भागहरू गार्डनहरू मैले देखाउने कोसिस गरेँ। यहाँ चाहिँ एकदम धेरै नै धेरै प्रजातिको बोट बिरुवाहरू अनि रुखपातहरू अनि पाइने फुलहरू के यहाँ चाहिँ यो ठाउँमा पाइँदो रहेछ। मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ। नाम त आउँदैन मलाई, तपाईँहरूले कतिले चिन्नुहुन्छ होला होइन, हेर्नु होला। म चाहिँ अब आज साँच्चै भनौँ भने 7 घन्टाको वेटिङ थियो। त्यो 7 घन्टाको वेटिङमा चाहिँ अब मलाई बस्न एकदम बोर लाग्यो होइन। त्यही भएर यो ठाउँ चाहिँ एकदम मन परेर मैले तपाईँहरूलाई म पनि घुम्ने, तपाईँहरूलाई पनि घुमाउने भन्ने सोचले चाहिँ मैले खासमा चाहिँ आज मैले यो भ्लग बनाएको हो र तपाईँहरूलाई पनि जानकारी होस् र आउनुभयो र तपाईँहरू पनि यदि वेटिङमा पर्नुभयो भने तपाईँहरू पनि घुम्नु होला यो ठाउँमा भनेर मैले चाहिँ बनाउनु खोजेको होइन। Thank you so much, तपाईँहरूले वाच गरिदिनु भयो होइन र यहाँको इन्फर्मेसन लिनुभयो भन्ने आशा लागेको छ। Okay, thank you so much.